मेरो चाहिँ स्टार्ट चाहिँ हुन्छ नि, मेरो जन्मस्थान चाहिँ मेरो ओखलढुङ्गा हो। अनि त्यहाँबाट चाहिँ मैले त्यहाँ 9 वर्षसम्म बसेको म। त्यहाँ बोर्डिङ पढ्थेँ माथि, 1 घन्टा उकालो हामी बोर्डिङ पढ्न जानुको लागि 1 घन्टा जति माथि उकालो जानु पर्थ्यो हामी। त्यहीँ पढ्दै गएँ। अनि हामी चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो ड्याडी मम्मी चाहिँ कमाउन भनेर, पैसा कमाउन भनेर चाहिँ जानुभयो उदयपुर गाईघाट भन्ने ठाउँमा होइन। त्यहाँ चाहिँ म अहिले बसिरहेको छु। अनि गए हाम्रो ड्याडीहरू चाहिँ, ड्याडी मम्मी अनि भाइ चाहिँ गए पछाडि चाहिँ हुन्छ नि, त्यस पछाडि चाहिँ 1 वर्ष पछाडि चाहिँ म फेरि गएँ क्या त्यहाँ। मलाई बोलाउनु भयो अनि म गएँ। त्यतिखेर चाहिँ हाम्रो ड्याडी मम्मीहरू भाडामा बस्नुहुन्थ्यो, घर पनि थिएन। अनि त्यहाँ यसो सानोतिनो व्यापार बिजनेस गर्नुहुन्थ्यो। गाईघाटमा मैले 2 क्लासदेखिको फेरि सुरु गरेँ। अब त्यहाँ सुरु गरे पछाडि चाहिँ हुन्छ नि, अब बिस्तारै बिस्तारै म अगाडि बढ्दै गएँ। पास हुँदै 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 गए पछाडि म 8 क्लाससम्म गएँ। 8 क्लासबाट चाहिँ म एकदम फटा मान्छे थिएँ होइन, एकदम हुन्छ नि त्यो कोहीसँग पनि खासै नमिल्ने होइन, हुन्छ नि, मिल्दै नमिल्ने। मिले पछाडि अब साथीहरूले मलाई चाहिँ बुझ्नै सक्दैन थियो क्या हुन्छ नि। मैले सानो सानो म चाहिँ कहिले पनि मेरो साथीहरूको बारेमा चाहिँ म कसैको बारेमा पनि नराम्रो सोच्दिनँ थिएँ, तर तिनीहरूलाई चाहिँ मैले बोल्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो अरे क्या हुन्छ नि। मैले चाहिँ चाट्ने नआउने क्या मलाई चाहिँ हुन्छ नि, ठाडै क्या, घर कहाँ हो भन्दा यहाँ हो भनेर अब हुन्छ नि त्यस्तो टाइपको मेरो अहिले मेरो साथीहरूले मलाई कुरा गर्छ होइन। अनि घर कहाँ हो भनेर भन्दाखेरि चाहिँ यहाँ हो, कहाँ हो गाडे ठाउँमा, त्यस्तो त्यस्तो टाइपको क्वेसन आउँथ्यो होइन। एन्सर दिन्थ्यो अरे म मतलब ठाडे ठाडे बोल्थेँ भनेर सबैले भन्थ्यो होइन। अनि त्यसैले नै मेरो साथीहरूलाई म अब मन नपरेको कुराहरू मुखैमा भनिदिन्थेँ। त्यस पछाडि चाहिँ अनि साथीहरू पनि हुन्छ नि सबै एकतिर हुन्थ्यो, म एक्लै एकतिर। त्यही पनि मलाई खासै वास्ता त लाग्दैन थियो होइन, अहिले पनि हुन त वास्ता लाग्दैन पनि हुन्छ नि नजिकै। त्यस पछाडि म त्यो स्कुलबाट एकदम झगडा सगडा नै पऱ्यो भनौँ न, के के भयो दुनियाँ लफडा लफडीहरू पऱ्यो। अनि लफडा लफडी परे पछाडि मैले त्यो स्कुल चेन्ज गरेर चाहिँ हुन्छ नि हाई स्कुल भन्ने थियो, हाम्रो बजारको स्कुल हो, गाईघाट बजारको स्कुल हो। त्यहाँ चाहिँ मैले त्यहाँ पढ्न थालेँ। त्यहाँ पढ्दाखेरि चाहिँ हाम्रो त्यहाँबाट चाहिँ मैले सुरु गरेर त्यहाँबाट एसई दिएँ, मैले एसई दिएँ। एसईमा पनि खासै म चाहिँ पढ्नमा त्यस्तो बवाल चाहिँ थिइनँ होइन हुन्छ नि। त्यहाँबाट पनि मैले कोरोना थियो अनि खोइ के के थियो त्यस्तै त्यस्तै भएर त्यस इजिली नै कटाइयो, सारसुर बन्न पायो होइन। पास भएँ म। त्यो पास भइसके पछाडि अब पढ्नु पऱ्यो होइन, पढ्नु पऱ्यो, कहाँ पढ्नु भनेर मैले निर्णय गरेँ। आफ्नै घर छ नजिकैको, त्यहाँ पिसाब फेर्नु पनि जाने ठाउँमा, मतलब पिसाब फेर्नु पनि मिल्छ क्या त्यहाँ हुन्छ नि। मलाई पिसाब आयो, टोइलेटमा एकजना बसिरहेको छ होइन, अनि म चाहिँ गएर हुन्छ नि अरे म्या भनेर हुन्छ नि सरर खुरुर कुदेर गएर पनि म त्यहाँ भित्तामा हानेर आउनु भ्याउने ठाउँमा चाहिँ कलेज छ क्या, मतलब नजिक एकदम नजिकै 2 मिनट लाग्छ मेरो कलेज, मेरो घरदेखि कलेज जानलाई। त्यहाँ कलेज पढ्न म थालेँ। त्यहाँबाट चाहिँ मैले इलेभेनको इक्जाम दिएँ। इलेभेनको इक्जाम दिइसके पछाडि चाहिँ मेरो साथीले भन्यो कि, साथीले चाहिँ मसँग लाइकको कम्पिटिसन खेल्न थाल्यो क्या। त्यसको नाम चाहिँ अनिल बास्तोला हो। लाइकको कम्पिटिसन खेल्न थाल्यो, ए तेरोभन्दा मेरो बेसी लाइक ए ऊ भन्न थाल्यो। त्यतिखेर चाहिँ मैले चाहिँ हुन्छ नि एउटा मसँग एउटा J2S भन्ने एउटा थियो मम्मीको मोबाइल, त्यसबाट चाहिँ म चोरी चोरी मम्मीसँग बाजी बाजी चोरी चोरी म लिएर जान्थेँ कहिलेकाहीँ साथीहरूलाई देखाउनलाई होइन। म त्यतिखेर हल्का टिकटक पनि चलाउन जानेको थिएँ। टिकटकमा चाहिँ मैले भिडियोहरू बनाउँथेँ, अलिअलि जोतको जोतको लिपसिङ गर्थेँ, कहिले गर्न सक्दैन थिएँ। अनि हुन्छ नि लिपसिङै गर्न नसक्ने, एकदम लिपसिङ गर्न एकदम गाह्रो के। मेरो पेज त अलरेडी थियो होइन, फेसबुकमा पेज अलरेडी बनिरहेको थियो। फेसबुकमा मेरो त्यस्तै थियो होला, मेरो 100 जना जति मरेर मैले इन्भाइट गर्दा गर्दा दुनियाँलाई ए मेरो पेज छ है लाइक गर्दैन है भनेर मैले गर्दा गर्दा बल्ल बल्ल मैले त्यसमा 150 जना जति हुन्छ नि, 150 जना जति मैले फलोवर्स बनाएको थिएँ। अनि त्यो पनि भयो, लाइक भने महाकसम एउटा पनि नआउने, लाइकै नआउने के, पेजमा लाइकै नआउने, अनि टिकटकमा भ्युजै नआउने। अब हुन्छ नि भ्युजै नआउने, अब राम्रो गतिलो भयो भ्युज आउँछ त। अनि मैले चाहिँ अनि टिकटकमा चाहिँ अनि हुन्छ नि गर्दै गर्दै लिपसिङ गर्नुपर्ने, मलाई लिपसिङ गर्न एकदमै गाह्रो के, यति एउटा यति गाह्रो हुन्थ्यो कि मलाई बहुत गाह्रो हुने लिपसिङ गर्नलाई मलाई। अनि मैले चाहिँ के निर्णय गरेँ, आफ्नै भोइसमा पड्काउन थालेँ भिडियो नै हुन्छ नि। भिडियो मैले कमेडी तरिकाको आफ्नै उसमा गर्न थालेँ, आफ्नै मेरै आफ्नै भोइसमा मैले गर्न थालेँ। गरे पछाडि चाहिँ हुन्छ नि मैले अनि गर्दा गर्दै एउटा पाइलट चुरोट भन्ने त्यतिखेर भर्खर म चुरोट खान सिकिरहेको थिएँ कि हुन्छ नि, चुरोट नभनौँ मेरो स्टाइलमा सुट्टा भन्छ होइन, सुट्टा मार्न भर्खरै मैले सिकिरहेको थिएँ। अनि सुट्टाको चाहिँ मैले हुन्छ नि, अनि त्यतिखेर मेरो अनि ड्रिम पनि के थियो भने 11 पढ्दा पढ्दै अब 10 क्लास पास गरेँ, अब चाहिँ आर्मी भिडिदिने क्या हुन्छ नि। मेरो बाउले पनि मलाई दिमाग खराब गरिरहेको थियो कि आर्मी जागिर खा, लाइफ सेभ हुन्छ। अनि मलाई मेरो बाउले के ठान्थ्यो भने हुन्छ नि पहिले पहिले यसले केही गरिसक्दैन, गर्न सक्दैन, विदेशमा पनि केही हुँदैन, आर्मी खायो भने त लाइफ सेभ हुन्थ्यो नि भनेर मेरो बाउले चाहिँ एकदम धेरै चिन्ता गर्थ्यो क्या हुन्छ नि, ए हेर्दाखेरि यो के गर्छ भन्ने हुन्थ्यो क्या। अनि मेरो बाउले चाहिँ आर्मी खा भन्थ्यो। अनि म त्यतिखेर सुट्टा पनि मार्थेँ होइन, हल्का सुट्टा मार्नु सिक्दै थिएँ क्या, हल्का खतरा लाग्ने क्या। म त मलाई हुन्छ नि सुट्टा मारेको छु भने चाहिँ मैले सुट्टा मारिदिन्छु नि सानमा। सुट्टा मार्दाखेरि चाहिँ हुन्छ नि अर्कै फिल हुने क्या, मतलब हुनु त अब अगाडिको मान्छेले मलाई गन्दैन होइन, त्यही पनि त्यसले चाहिँ मलाई खतरा गनिरहेछ है भन्ने फिल आउने क्या। अनि हुन्छ नि कन्फिडेन्ट हुन्छ नि खतरा आउने, सिट्टा मार्ने। त्यतिखेर म डिप्सहरू ओभर हान्थेँ होइन, अनि डिप्स गरेँ है मैले, डिप्स गरेँ अनि जुर्गा उठेँ। यो सब मैले पाइलट चुरोटको कारणले गरेको यति मात्र भन्दै थिएँ, यति तोर्बे यति यति भनिदिएको थिएँ होइन। अनि एउटा भेक्टर भन्ने एउटा पेज थियो, त्यसले चाहिँ पेजले चाहिँ हालेर भाइरल गरिदियो, एम्बो भन्नु थालेँ। अनि मलाई खुसी लाग्यो क्या, ए मजा आयो क्या मलाई एकदम, हुन्छ नि कस्तो फिल भयो क्या, म भाइरल भएछु, 1K like ओ यार भन्ने भयो, 200 सेयर कमेन्टहरू वाला मलाई त्यस्तो भयो होइन, म त एकदम रमाइलो लाग्यो क्या मलाई, हुन्छ नि रमाइलो लाग्यो। अनि त्यही भिडियोलाई मैले डाउनलोड गरेर फेरि मेरो आफ्नो पेजमा हालेँ, पेजमा हाल्दै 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 हुन्छ नि हाल्दा हाल्दै यस्तो गर्न थालेँ। अनि आफ्नै पेजबाट चाहिँ मैले हुन्छ नि आफ्नै ट्रोल बनाउन थालेँ कि आफ्नै ट्रोल बनाउन थालेँ। टिकटकलाई म खासै गन्दिनँ थिएँ पहिले पनि होइन, खतरा टिकटकै नलाग्ने, टिकटक मलाई खतरा लाग्दै नलाग्ने। अनि मैले चाहिँ फेसबुकमा सरर भिडियो बनाउन थालेँ। अनि भिडियो बनाएपछि आफ्नै ट्रोल बनाएँ, आफ्नै ट्रोल बनाएको बनाएकै बनाएको बनाएकै गरेँ, बनाएको बनाएकै गरेँ। एक महिनामा 30 दिन हुन्छ भने मैले होइन 90देखिको लिएर 120सम्म मैले पोस्ट गरिदिन्थेँ क्या, हुन्छ नि रमाइलो लाग्ने मलाई एकदम बबाल। भर्खर मैले पिकार्ड खेलाउन सिकेको थिएँ होइन, पिकार्ड भन्ने चाहिँ एउटा एप्स हुन्छ क्या, त्यसबाट चाहिँ एप फोटोसोटो के के बनाइन्छ होइन, त्यो मैले चलाउन सिकेको थिएँ। अनि चलाएँ चलाएँ चलाएँ, त्यसबाट हुन्छ नि चलाएँ चलाएँ यति खतरा भइसकेको थिएँ कि म त्यसबाट ए अहिले पनि म खतरै छु होइन, खतरा भइसकेको थिएँ। अनि मैले त्यसबाट आफ्नै ट्रोल बनायो, घरि के गर्यो घरि के गर्यो, घरि छाडा कुरा बोलिदियो, छाडा कुरा लेखिदियो होइन, मजा आउने क्या छाडा कुरा, अब बालै नलाग्ने मलाई, कसैको बालै नलाग्ने होइन, हुन्छ नि। त्यसले मलाई अगाडिबाट चाहिँ के सोचिरहेको छ, यसले चाहिँ मलाई हुन्छ नि मैले कट्टु लाएर हिँड्दा चाहिँ मेरो चुक्कुल खुल्ला छ होइन, मेरो चुक्कुल है त यो चुक्कुल खुल्ला भयो होइन, अगाडिबाट चाहिँ यसले मलाई चुक्कुल खुल्ला छ भने म झसङ्ग आमामा मेरो त बिजित भयो होला भने चुक्कुल खुल्ला छ ए गरेर लाउने खालको मान्छे हो म चाहिँ होइन, हुन्छ नि। त्यो म बालै नलाग्ने क्या, त्यसले के सोध्छ अगाडिको मान्छेले हुन्छ नि। म त्यही गर्दा गर्दै भिडियो बनाउँदै गएँ, अनि भाइन्सहरू बनाउन थालेँ। म पनि अब फेमस हुनु मन लाग्यो क्या, हुन्छ नि, पछि पछि फेमस हुनु मन लाग्ने, अनि गर्दै गर्दै गएँ। अनि हुन्छ नि फेमस पनि हल्का के फेमसै भएको थिइनँ, आफैले आफ्नै ट्रोल बनाएर आफ्नै पेजबाट सेयरै मात्र हुन्छ नि, सेयरै मात्र 250वटा भन्दा बेसी हान्थेँ क्या म आफै। 250वटा भन्दा बेसी म आफ्नो आफ्नो आफ्नै फोटो आफ्नो भिडियो आफ्नै आइडीबाट सेयर गरेर बिस्तारो बिस्तारो भिडियोहरूमा भ्युज जान थाल्यो। अनि बिस्तारो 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 गर्दा गर्दै हुन्छ नि फेसबुक पेज चाहिँ अनि बबाल हुन थाल्यो क्या। बबाल भन्दा पनि त्यही 2000 3000 फलोवर्स पुगेको थियो, मेरो लागि बबालै थियो होइन, बबालै थियो। अनि मेरो साथीलाई मैले हेर ए बास्तोला ए हेर यहाँ के छ यहाँ मायाको तैँले मलाई पहिले 120 लाइक आयो भने तैँले हिरो बन्दिस् होइन, हेर मेरो भनेर मलाई हुन्छ नि गिज्याउनु मजा आयो। अनि हुन त भन्दा भन्दै गर्दा गर्दै 2 महिनादेखि लिएर 3 महिना 4 महिना 5 महिना जति गर्दै गएँ, गर्दै गए पछाडि चाहिँ हुन्छ नि म एकदम भाइरल भएँ। अनि एउटा जोकरको ट्रेन्ड आएको थियो त्यतिखेर, गर्ने होइन मुख बिगार्ने, चाक जस्तो मुख बनाउने जोकर भयो होइन, त्यस्तो जोकर भयो। अनि एउटा जोकर चाहिँ मेरो एउटा खतरा खतरा पेजहरूले मेरो बब्बाल बल हालिदियो, भाइरल भयो क्या। म त एकदम नेपाली जोकर ए ऊ भन्ने, तर तिनीहरूले चाहिँ मलाई नराम्रो भनेर रहेछ है, हुन्छ नि। तिनीहरूले ए यो खाते साला मनमा चाहिँ भनेर रहेछ, मुखैमा चाहिँ भन्नु नसकेको रहेछ, नत्र म मुख पनि फुटाइदिन्थेँ होइन आफ्नो ठाउँको मान्छेहरूको होइन, हुन्छ नि। त्यो मलाई रिस उठ्थ्यो क्या, म पनि हुन्छ नि त्यसले भन्यो भने खासै जुधिहाल्ने टाइपको थिएँ होइन। अनि तिनीहरूले चाहिँ मलाई ए जोकर भाइरल भाइ भन्थ्यो होइन। अनि ए खुसी लाग्ने कि मलाई चाहिँ, ए चिनिदियो खतरा हुन्छ नि, तोर्पीहरू साला बिग फ्यान पनि भनिदिने। अनि म त खुसीले पागल भइहाल्थेँ। अनि कोही कोही पहिले पहिले सुरुमा चाहिँ के हुन्थ्यो भने मैले फ्यानलाई भेट्थेँ नि, अनि फ्यानलाई भेट्दाखेरि चाहिँ अहिले पनि मलाई योभन्दा अब 2-4 महिना अगाडि पनि हुन्छ नि फ्यानलाई मैले भेट्दाखेरि चाहिँ के लाग्थ्यो भने म चाहिँ त्यो चाहिँ मेरो फ्यान होइन कि म चाहिँ त्यसको फ्यान हो क्या, त्यस्तो फिल हुन्थ्यो होइन, हुन्छ नि। त्यस्तो त्यस्तो जे होस् रमाइलो लाग्ने क्या मलाई फ्यानलाई भेट्नु। अहिले पनि म भेटिँदा भेटिरहेको हुन्छु, धरानमा मलाई एकदम क्रेजी भयो होइन। अनि म कहाँ थिएँ अरे स्टोरीमा, मेरो एउटा स्टोरी ए राम्रै र बिर्सेँ क्या, ए म सम्झेँ फेरि। मेरो साथीलाई चाहिँ मैले गिज्याएँ क्या, हुन्छ नि, गिज्याउँदा एकदम रमाइलो लाग्ने भयो क्या मलाई, एकदम बवाल, मलाई चाहिँ एकदम बवाल लाग्यो क्या होइन। अनि बवाल लागे पछाडि चाहिँ मैले यति धेरै पोस्ट गरेँ, म भाइरल पनि भएँ क्या, म भाइरल भएँ। भाइरल भए पछाडि चाहिँ मैले गर्दै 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 गरेँ, गर्दा गर्दै मैले कति पड्काइदिएँ भने 16,000 फलोवर्स पड्काइदिएँ क्या मैले। 16,000 फलोवर्स पड्काएँ होइन, 16,000 चाहिँ मैले फलोवर्स मतलब ल्याएँ क्या मैले, 16,000 फलोवर्स ल्याएँ। अनि एउटा फोटोहरूमा पनि 400-500 लाइक, 16,000मा चाहिँ 400-500 लाइक आउन थाल्यो, मेरो 600 लाइक आउन थाल्यो। अनि तर हुन्छ नि मलाई मजा नआउने क्या, 16,000 फलोवर्स छ तर मेरो 500 लाइक किन, मलाई दिमाग खराब भयो होइन, हुन्छ नि। मलाई एकदम इरिटेट लाग्यो क्या, म अर्कै खालको सोच हुन्छ नि त, ए यति 500 भए पनि आयो नि भन्ने हुन्छ नि। तर मलाई होइन 500 होइन क्या, मलाई 5,000 फलोवर्स छ भने, 5,000 फलोवर्स छ भने मलाई हुन्छ नि कम्तीमा पनि 2,000देखि लिएर त्यसको आधी भए पनि आउनु पऱ्यो क्या फेक फलोवर्स भन्ने।
भन्ने भयो। अनि त्यसबाट मैले नाम चेन्ज गरेँ। एउटा दाइले मलाई चाहिँ के भन्नुभयो भने ए यो के ग्यालेक्सी J2 AC राखेको यहाँ, यसलाई चाहिँ चेन्ज गरिदिउँ, यो भएन भनेर मैले आफैले चेन्ज गरेँ। दाइलाई भनेर चेन्ज गरेर चाहिँ मैले अनि पछिको दिनहरू हुन्छ नि, पछिको दिनहरूमा चाहिँ मैले आफ्नै नामबाट चाहिँ भिडियोहरू पोस्ट गर्न थालेँ, भाइरल हुन थालेँ। आफ्नै भिडियो बनाउनु मलाई एकदम मजा आउने। ए स्टोरीको कुरा गर्छ मान्छेहरू, एक दिन लाग्यो स्टोरी भन्छ, मेरो मलाई म बोलेको पछाडि स्टोरी हुन्थ्यो क्या, मैले एउटा गफ सुनाएँ स्टोरी भयो क्या, त्यो साला भाइरल भइरह्यो क्या। मेरो एउटा भिडियो थियो, मेरो एउटा भिडियो चाहिँ हुन्छ नि, एउटा मुख छोप्ने केटीलाई चाहिँ मैले त्यसमा बहुत मेरो आफ्नो रियल स्टोरी थियो, मुख छोप्ने केटी थियो होइन। एउटा केटीलाई चाहिँ मैले फेसबुकमा यसो हुन्छ नि, फेसबुकमा लभ परेर चाहिँ, लभ पनि के पर्नु, भेटघाट यसो हल्का लभ त परानै थियो होइन, हल्का हल्का त्यस्तो साह्रो खतरा बवाल पनि होइन होइन। अनि फर्स्ट टाइम भेट्ने चाहिँ भनेर एउटा पार्कमा हुन्छ नि कतैतिर गएर हामीले भेट्यौँ क्या। भेट्दाखेरि चाहिँ हुन्छ नि त्यो केटीले मास्क लगाएको थियो भर्खर, त्यतिखेर लकडाउन हुनुभन्दा अगाडि अलिकति अगाडि थियो होइन। त्यतिखेर साला मास्कको ट्रेन्डै आएको थिएन क्या, मास्कको ट्रेन्डै आएको थिएन होइन। मास्क लगाइरहेको थियो, पुरा मास्क लगाइरहेको थियो। नम्बर हेर्दाखेरि त नम्बर 1 बवाल केटी क्या होइन, यस्तो हेर्ने बित्तिकै हुन्छ नि बवाल मजा आउने होइन, क्या च्वाक केटी भने होइन। अनि त्यसलाई भेट्न गएँ म, त्यसलाई भेट्न गएँ। भेट्न गए पछाडि हुन्छ नि मास्क खोल्दै खोलेन क्या होइन, मास्क खोल्दै खोलेन। अनि बल्ल बल्ल मैले जबरजस्ती हुन्छ नि ए खोल्ला कि खोल्ला भनेर मलाई जबरजस्ती गरेर चाहिँ मैले मास्क हुन्छ नि मास्क मैले खोलाएँ। मास्क खोलाएपछि साला परेको केटी रहेछ, मास्क दिमाग खराब, अब भन्न मिलेन होइन, त्यसको तेरो त दाँतै नमिलेको भनेर मैले भन्न मिलेन होइन, के गर्नु त होइन। एकछिनपछि अनि मलाई कहाँमा याद आयो, म एकछिन आइहाल्छु भनेर होइन, मैले कस्तो तरिकाले होइन त्यसलाई नराम्रो लाग्ने गरेर मैले टाप हानिदिएँ हो क्या, म आइहाल्छु एकछिन भन्छ। त्यतिखेर चाहिँ मेरो अनुहारमा भयो क्या हुन्छ नि नराम्रो फिल भयो क्या, म्याक्स एक्सपेक्टेसन भर्सेस रियालिटी कि त्यस्तै त्यस्तै के हुन्छ नि, रियालिटीमा त आम्मामा दिमाग खराब भइरहेको क्या मेरो त। त्यतिखेर म भिडियो नै बनाउँथेँ, त्यतिखेर म बनाइरहन्थेँ भिडियो होइन। अनि बनाइरहँदाखेरि चाहिँ अनि एउटा भिडियो चाहिँ हुन्छ नि, म त्यो भिडियो चाहिँ भाइरल, त्यो भिडियो चाहिँ मैले भिडियो बनाएँ क्या एउटा दाईको घरको माथि गएर, मेरो मोबाइल पनि थिएन साला, त्यही सन्जु दाई, सन्जु कार्की दाईकै मोबाइल थियो होइन। त्यो दाईको मोबाइलबाट चाहिँ हुन्छ नि त्यो दाईलाई अगाडि रेकर्ड राख्दा साला बनेको है त्यो स्टोरी बनाउनुभन्दा अगाडि दाईहरूलाई सुनाएको, दाईहरू त पागल जसरी हाँस्यो, हा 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 गरेर हाँस्यो। अनि मलाई पनि एकदम हुन्छ नि दाई यो भिडियो बनाइदिउँ न त ल, माथि गएर समात्ने। 3 मिनटको भिडियो थियो होला कि 2 मिनटको भिडियो थियो। अनि त्यो 2 मिनटको भिडियो चाहिँ हुन्छ नि बनाउँदाखेरि सुरुमा त भाइरल हालेको पछाडि भाइरल भएन, हुँदै 500 सेयर पड्काइदिएको थिएँ, दुईजना त्यो दाई म अनि दुई चारजना साथीहरू मेरो मुला फेरि पागल साथीहरू क्या हुन्छ नि, साथीको लागि मुला खतरा सेयर गरिदिने क्या हुन्छ नि, सपोर्ट गर्ने केटाहरू छ मेरो अहिले पनि छ होइन। अनि त्यो भिडियो चाहिँ अनि म गर्दै थिएँ त्यतिखेर, गर्दै थिएँ हल्का हुन्छ नि, गर्दै थिएँ गर्दै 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 थिएँ। अनि गरे पछाडि चाहिँ हुन्छ नि मैले चाहिँ अनि 500 सेयर पड्काइसकेको थिएँ। 500 सेयर पड्काउँदाखेरि चाहिँ हुन्छ नि भिडियो भाइरलै नभएको, एकदमै भाइरलै भएन कि भिडियो सुरुमा। अनि 4-5 महिना पछाडि चाहिँ त्यो भिडियोमा चाहिँ हुन्छ नि बिस्तार बिस्तार लाइक बढ्दै गयो, मैले हेर्दै गएँ, 1K like पुग्यो, 1000 लाइक पुग्यो एउटा पोस्टमा। अरे मलाई त बहुत मजा आयो क्या हुन्छ नि, आम्मामा लाइक दाई, मैले दुनियाँलाई मलाई बजारको त्यो मसँग नबोल्नेलाई पनि दाई मेरो लाइक पुग्यो हेर्नु ए पार्ट हेर म्याक्स भनेर सबैलाई मैले दुनियाँलाई मैले त्यो लाइक सुनाएँ कि बढ्दै बढाएको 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 अहिले त 1.3 मिलियन छ होइन। त्यसमा त्यो चाहिँ हुन्छ नि कति लाइक गयो भने 10K like गयो क्या। त्यस पछाडि मैले स्टोरी पेल्न थालेँ, यति धेरै स्टोरी पेल्दै नि मैले पेल्दा पेल्दै बवाल बवाल स्टोरी क्या हुन्छ नि, मेरो अरूको बारेमा होइन कि मेरो आफ्नै लाइफको स्टोरी मैले पेल्दा पेल्दै पनि हुन्छ नि खतरा मैले फलोवर्सहरू कमाएँ। अनि त्यस पछाडि मैले सिङ्गलवाला आफ्नै आफै सिङ्गल होइन, अनि मेरो भाइहरूले सुनाउँछ वाला हुन्छ नि केटाकेटी मुला बच्चाहरूलाई त्यो लभ परेर हिँडिन्छ नि हतिदरको कुराहरू मैले देखिरहन्थेँ। अनि त्यही कुरा मैले भिडियोमा आफ्नो रियालिटी आफ्नो आफ्नो कुराहरू मैले मेरो लाइफ स्टोरी र मैले देखेको कुराहरू सबै मैले रियल स्ट्रिममै मैले सबैलाई मैले मेरो मनमा लागेको कुराहरूदेखि लिएर सबै मैले भिडियोमा उतार्न थालेँ। भिडियोमा उतार्ने बित्तिकै लुमा यस्तो डेन्जर भयो होइन, भिडियोहरू एकदम भाइरल हुँदै गयो, भाइरल हुँदै गयो, भाइरल हुँदै गयो। भाइरल भए पछाडि हुन्छ नि स्टोरीमा अब स्टोरी नगरौँ भने अनि हुन्छ नि अनि युट्युबमा पनि हाल्नुपर्छ भनेर मलाई हल्का हल्का त यसो युट्युब च्यानल खोलेर हल्का हालेको थिएँ। तर मैले हुन्छ नि फेसबुकलाई हुन्छ नि मैले मोनिटाइजको बारेमा त्यसको बारेमा मैले केही सोचेको पनि थिइनँ होइन। हुन्छ नि मैले गर्दै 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 गएँ, यति धेरै गरेँ नि मैले फेसबुकमा धेरै बहुत मैले फलोवर्स पुऱ्याइदिएँ, यति धेरै फलोवर्स पुऱ्याएँ। अनि भ्लगिङ गर्नुपर्छ भने है मोबाइल थिएन, भाइन्स बनाउनुपर्छ भने भाइन्स बनाउनु मन लाग्थ्यो मलाई, तर भाइन्स बनाउनु नसक्ने क्या म हुन्छ नि भाइन्स बनाउनु सक्नु त म सक्थेँ, यस्तो बवाल बवाल कन्टेन्ट आउँथ्यो मेरो पहिलेको कन्टेन्ट साला चोरहरूले चोरेर त्यो एक दुईवटा कन्टेन्टहरू त्यो अहिले पनि तल गएर भने मलाई नै अहिले कन्टेन्ट फल्नाको कन्टेन्ट भनेर मलाई भनिरहेको छ। मलाई हो त्यस्तो त्यस्तो कन्टेन्टहरू छ होइन। मेरो एउटा हुन्छ नि मोबाइल चलाएको चाहिँ सबैले देख्ने, मैले काम गरेको चाहिँ कसैले नदेख्ने भनेर एउटा मेरो कन्टेन्ट थियो। हो त्यो कन्टेन्ट चाहिँ मैले मेरो आफ्नै आफ्नै हुन्छ नि आफ्नै आफ्नै मैले गरेको, तर मास यति धेरै चोरेको छ नि त्यो, यति धेरै चोरेको छ नि त्यो गएर अनि मलाई नै त्यो पछि भाइरल भयो है, त्यो 3 मिलियनभन्दा बेसी कट्यो क्या त्यो भिडियो होइन।
अनि अहिले त्यतिखेर चाहिँ अनि त्यो कटिसके पछाडि चाहिँ मान्छेले के भन्ने, ए अर्काको स्क्रिप्टेड चोर, त चोर माकसम भनेर यति मलाई रिस उठ्थ्यो होइन, दिमाग खराब हुन्थ्यो कि मलाई, यति दिमाग खराब हुन्थ्यो। त्यसले मलाई खाते चोर चाला छक्का यहाँ भन्थ्यो होइन, मैले त्यसलाई चिचिन्डा गिरोला फल्नाको बान मादर त्यो हुन्छ नि त्यो अलिक छाडा ओभर छाडा कुराको त्यो सोच्दै नसकेको छाडा कुरा पनि मैले रिस उठेर बोल्थेँ कि किनकि साला मेरो भिडियो हो, मलाई नै चोर भनिरहेछ, मेरो सामान मलाई नै चोर भनिरहेछ, चोर अर्कै छ फेरि, त्यो चोरले पनि मलाई नै चोर भनिरहेछ। अनि मलाई रिस उठ्यो होइन। म त्यस पछाडि मैले चाहिँ अनि हुन्छ नि एक दुई दिन यसो हुन्छ नि, एक दिन एउटा दाइसँग चाहिँ म केटी भेट्न गएको के, केटी भेट्न जाँदाखेरि चाहिँ हुन्छ नि अनि मोबाइल एकछिन दिन्थ्यो। अनि रोडमा हिँडिरहेको थिएँ, लकडाउन थियो है, 7 किलोमिटर केटी भेट्न जानुपर्ने, त्यो अर्को दाइको क्रस थियो, त्यो दाइको मोबाइल थियो, त्यो दाइ भन्दा पनि त्यो दाइको मोबाइलमा चाहिँ मेरो आँखा थियो कि खास भन्नु पर्दाखेरि, किनकि मलाई भिडियो बनाउनु थियो होइन। अनि त्यो दाइले मोबाइल चलाउनु दिन्थ्यो, अनि मोबाइल चलाउँदा अनि भिडियो गर्दै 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 गएँ, भिडियो गर्दा गर्दै अनि त्यहाँदेखिको अनि भ्लग स्टार्ट भयो, एउटा भिडियो हालेको त्यो साला नै बब्बाल भएछ होइन। अनि नेक्स्ट भिडियो भयो, अनि हुन्छ नि नेक्स्ट भिडियो पनि मैले बबाले भ्लग्समा पेलेको पेलेको, अरे जस्तो हाले पनि म 5 मिनट 10 मिनट आधी घन्टामा एउटा भिडियो बनाइदिन्छु क्या। अहिले त मैले चाहेँ भने होइन दिनमा 10वटा पनि भ्लग्स हाल्नु सक्छु क्या, त्यो पनि अब टाइम टेबल मिलाएर सबैले काटेर दिनभरिको म मिलाएर भ्लग्स हाल्छु होइन। त्यो पनि भ्लग्स बनाउनु चाहिँ एकदम इजी नै छ होइन, हुन्छ नि, तर अरूको लागि इजी होइन, पृथ्वी जोशीको लागि इजी छ होइन, हुन्छ नि। मलाई चाहिँ एकदम एकदम यति धेरै इजी लाग्छ नि, मैले यस्तो काम रोजेको छु नि अहिले यो कामले नै होइन, अब यो स्टोरी सुनाउँदै जान्छु, यसमै सबै पर्छ होइन, हुन्छ नि। अहिले अनि त्यस पछाडि भ्लग गर्दै गर्दै गएँ, गर्दै गर्दै गएँ, अनि त्यति साह्रो भ्युज पनि थिएन, युट्युबबाट रिकमेन्ड थिएन, कुनै पनि केही पनि थिएन होइन। अनि गर्दै गएँ, रमाइलो लाग्ने क्या, आफैलाई खुसी लाग्ने क्या, मजा आउने, आफ्नो भिडियो हेर्थेँ आफैलाई मजा आउने क्या, यस्तो रमाइलो लाग्थ्यो कि ए भन्ने हुन्थ्यो गरेर मलाई खुसी हुन्थ्यो क्या। म आफ्नो खुसीको लागि, मैले आफ्नो खुसीको लागि क्या, अरूले के भन्छ मलाई बालै थिएन होइन, ए भन्ने भनिहाल्छ, मैले आफन्त इष्टमित्र भन्ने होइन। अनि एउटा साथीको दिदीको बिहामा झापा भन्ने ठाउँ गएँ क्या, म झापा भन्ने ठाउँमा चाहिँ गएँ। गए पछाडि चाहिँ अनि एउटा मेरो बहिनीवाला भिडियो चाहिँ भाइरल भयो क्या। त्यो एउटा बहिनीवाला भिडियो चाहिँ कसरी भाइरल भएको भने एउटा केटी थियो, त्यसलाई चाहिँ मैले यसो प्र्याङ्क स्र्याङ्क गरिदिउँ न, यसो हुन्छ नि फ्लट स्लट हानिदिनु पऱ्यो, भ्लग्स टाइपले केटी जिस्काउने भ्लगै हुन्थ्यो मेरो प्रायः होइन। जिस्काउनु गएको मलाई भाइ भनिदियो क्या, भाइ भनेपछि मलाई औडा पारो तातेर आयो क्या, हुन्छ नि होइन। उमेर सोधेको केटी मान्छेले त अब उमेर अब भिडियोमा त सानो भन्छ नि त, सानो भन्यो क्या, अनि बहिनी भनिदिएको होइन। अनि लास्टको त्यो अर्को केटी पनि खुसी भएर यस्तो हाँस्यो है, अनि हुन्छ नि एकदम भाइरल भयो त्यो भिडियो। अरे भाइ सुरु गर कान्छ भ्लग बनाउनु भने भ्लग बनायो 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 बनाए पछाडि मैले हुन्छ नि 15,000सम्म चाहिँ मैले गाँडै घोटेको थिएँ है, मैले डेली भ्लग गर्थेँ, गाँड घोटेर साला यति मैले गरेँ नि हुन्छ नि, आमा भिडियो यति धेरै बनायो। अनि पछिको दिनहरूमा हुन्छ नि ए यस्तो दामी भयो नि हुन्छ नि, भिडियो बनाउँथेँ, आफ्नो लागि बनाउँथेँ क्या, न मलाई पैसा चाहिएको थियो, म खुसी हुन्थेँ त्यो भ्लग हेरेर, मेरो लागि बनाउँथेँ म, कसैको लागि यसले चाहिँ मलाई पैसा दिन्छ ए भन्ने हुन्छ, मलाई त्यो कुनै फिलै नआउने क्या हुन्छ नि। म भिडियो एडिट गर्दा पनि मलाई रमाइलो लाग्थ्यो, मैले बोलेको कुरा मजा आउने भिडियो गर्न, मलाई आफै आफ्नो भिडियो आफै हेरेर मजा आउँथ्यो। अनि गर्दा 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 मान्छेहरूलाई पनि मजा लाग्न थालेछ मैले हालेको कुराहरूमा है, मजा लाग्न थाल्यो मान्छेहरूलाई पनि हुन्छ नि। अनि पछि 15,000 सब्सक्राइब भयो, 15,000 सब्सक्राइबर चाहिँ मोनिटाइज पनि गर्नुपर्छ, यसबाट त पैसा पो आउँछ है भन्ने भयो। अनि एउटा दाइहरूले ए तिमीले कति कमाइरहेछौ भने, दाइ मैले त पैसै कमाएको छैन नि त, यसबाट आउँछ, ए आउँछ त भाइ, यसबाट त पैसा आउँछ नि त हौ भन्ने भयो होइन। दाइहरूले चाहिँ अनि भन्नुभयो, अनि मोनिटाइज पनि गरेँ होइन। त्यही काठमाडौँको दाइले चाहिँ मलाई एउटा भन्नुभयो होइन, त्यो दाइको नाम चाहिँ रोशन डुकडुकी हो होइन, हाम्रै गाउँको पाहाडको गाउँको दाइ हो। त्यो दाइ चाहिँ अहिले स्टुडियो छ होइन, के के गर्छ मलाई थाहा छैन, जे होस् त्यस्तै भिडियो सिडियो बनाउँछ होइन। त्यो दाइले चाहिँ मलाई, त्यो दाइलाई चाहिँ त्यस्तो मोनिटाइजहरूमा सम्बन्धित चाहिँ नलेज थियो होइन, त्यसैले त्यो दाइले मलाई सिकाइदियो। सिकाइदिए पछाडि चाहिँ मैले गर्दै गएँ क्या हुन्छ नि, गर्दै अब मोनिटाइज भयो, मोनिटाइज भयो, वाच टाइम पुगेको थिएन फेरि तनाव, वाच टाइम पुर्याउन गएँ, वाच टाइम पुर्याउनलाई मैले बहुत मिहिनेत गरेँ। अनि पैसा डलर देखाउन थाल्यो, त्यस पछाडि $1 $2 दिनमा कति डलर बढ्थ्यो भने हुन्छ नि, भ्युजहरू चाहिँ मेरो 1K पनि जाँदैन थियो, हुन त 500 600 जान्थ्यो, 700 जान्थ्यो, पछि पछि बिस्तारो बढ्दै बढ्दै गयो, 1K आउनु थाल्यो, मा दिलै खुसी भइहाल्यो त्यस पछाडि त होइन। अनि 1K आउनु थाल्यो, 1K अब 1Kलाई म झर्न दिन्न है भन्ने लाग्यो होइन। 1K के आयो अब, के आयो नि त, अब के माथिल्लो स्थानमा पुगिसकेँ नि म त, के भनेको त माथिल्लो स्थान हो नि त, माथिल्लो स्थानमा पुगेपछि अब तल किन झरौँ। भिडियोलाई फोकस गर्न थालेँ, पैसालाई त्यही पनि थिएन, रमाइलो लाग्थ्यो, ए मुला कति आउँछ र भन्ने भयो, युट्युब सियुट्युब पैसा सैसा भन्ने भयो। दिनभरि काम हुँदैन थियो, लफाङ्गा भएर हिँडिरहेको थिएँ। अनि यो त मेरो काम हो नि त, म त मलाई रमाइलो लाग्ने काम गरेँ होइन, रमाइलो लाग्ने काम गरे पछाडि चाहिँ एकदम एकदम बवाल लाग्यो मलाई हुन्छ, ए के भनौँ होइन, छोडिदिउँ क्या त्यो कुराहरू सबै हुन्छ नि, सबै कुरा दुनियाँदारी छोडिदिएँ। मुला छिमेकी, ए मुला त्यो चिरकुट छिमेकीहरूले आफन्तले बाउले के भन्छ त्यो पनि नटेरेको क्या मैले, बाउले त धुलो हानेर भए पनि टेराइहाल्थ्यो होइन, बाउको अगाडि चाहिँ खासै हामी बोलिँदैन थियो होइन। अनि हुन्छ नि रमाइलो गर्दै गएँ, बनाउँदै गएँ, बनाउँदै गएँ मैले होइन। बनाउँदै गए पछाडि चाहिँ हुन्छ नि पछिको दिनहरूमा चाहिँ अनि 15,000 जति मेरो सब्सक्राइब पुग्यो। 15,000 सब्सक्राइब पुगेपछि 15,000 भन्ने अनि फिल आयो क्या। मैले पहिले एक्सपेक्ट गर्थेँ मेरो पनि 10,000 भएको भए त म पनि खतरा हुन्थ्यो होला है, म त खतरा हुन्थ्यो होला है भन्ने मलाई फिल आउँथ्यो क्या पहिले। अनि साला म मेरो 15,000 सब्सक्राइबर पुगिसकेको छ र म अहिले आफूलाई खतरा महसुस गरेको छैन। गर्दै गर्दै गएँ अनि एउटा भिडियो चाहिँ 15-17,000 सब्सक्राइबर पुगे पछाडि चाहिँ एउटा गोल्ड स्टार भन्ने थियो, गोल्ड स्टार भिडियो चाहिँ बुस्ट भइदियो क्या युट्युबमा। एउटा बुस्ट भयो पछाडि त साला मैले त यस्तो पेले नि भिडियो, यस्तो पेले नै दिनका दिन पेलेको पेले गयो। अरे खलातका खलात बढेको छ। मैले अनि दुई चारजना मैले हुन्छ नि त्यो खतरा युट्युबरहरू मैले हेर्ने भिडियो हेर्ने युट्युबरहरू पनि मसँग बोलेको, आ ब्रो तिम्रो त खतरा। अरे म त त्यस पछाडि उचालेर मरिहालेँ। त्यसले मलाई ब्रो भन्यो क्या, म बिग फ्यान पनि भन्न पाइनँ क्या त्यसलाई, म तिम्रो बिग फ्यान अरे क्या। अनि म एउटा भन्छु, मेरो खतरा डेन्जर तरिकाको मोटिभेसन चाहिँ मैले कहाँबाट मोटिभेट म खतरा बवाले तरिकाले भएको थिएँ। एउटा भिक चिन्नुहुन्छ होला तपाईँले, भिक दाई हुनुहुन्छ होइन, भिक अफिसियल हो। त्यो दाई चाहिँ एउटा सिङ्गर हो। अनि त्यो दाईले चाहिँ मलाई हुन्छ नि, त्यो दाइले चाहिँ म त्यो दाइले पनि भिडियो हेर्छ स्टोरीमा 2-3 दिन 4 दिन जति मेरो स्टोरीमा जहिले हालेको रहेछ नि, एउटा दिदीले मलाई फोन गरेर ए तेरो त स्टोरी त्यो भिकले हालिरहेको छ यार, म त्यसको भिकको त ठुलो फ्यान हो भन्यो। अनि हुन्छ नि, अनि हेलो दाई म तपाईँको फ्यान हो भनेर मैले त्यो दाइले भनेँ होइन। भने पछाडि अनि त्यस पछाडि चाहिँ अनि ए ब्रो तिम्रो चाहिँ म फ्यान हो क्या ब्रो, मलाई लास्ट खतरा लाग्छ तिमी भनेर दाइले मलाई भन्नुभयो। म्यासँग खतरा मान्छेलाई म खतरा लागिरह, अरे म त कहाँ पुगिगएँ नि हुन्छ नि। त्यस पछाडि त म त यस्तो कन्फिडेन्ट हुन्छ नि, कन्फिडेन्ट लेभल हाई हुन्छ नि, एटिट्युड पनि हल्का, कस्तो खालको एटिट्युड, म खतरा हो है, म जस्तो चाहिँ कोही छैन, म बवाल हो भन्ने मलाई फिल आयो है। आफैले आफैलाई खतरा सोच्दै गएँ क्या म, खतरा सोच्दै खतरा। ए त्यस पछाडि त मैले यस्तो भिडियो पेलेँ नि होइन, यति धेरै भिडियो पेलेँ, भिडियो पेल्दा पेल्दै पेल्दा पेल्दै मलाई म आफ्नो हुन्छ नि लुगामा केही गर्दिनँ थिएँ। मसँग सम्पत्तिको नाममा एउटा भेले साइकल थियो होइन, त्यो पनि मेरो बाउले मलाई कहिले दिएको भने हुन्छ नि त्यो हाम्रो बाउले बाइक किनिसकेपछि मैले भेले साइकल चलाउने मौका पाएँ होइन, मौका पाएँ। अनि त्यो भेले साइकलमा हुन्छ मलाई बाल थिएन, मलाई भिडियो बनाउँथ्यो, मलाई कुनै हालतमा पनि भिडियो बनाउँथ्यो, मलाई बालै थिएन, केहीको पनि बाल थिएन क्या मलाई। जस्ट भिडियो बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै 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 72,000 सब्सक्राइब पुग्यो। अनि मलाई पैसा आयो क्या युट्युबबाट हुन्छ नि, मैले राम्रै पैसा निकालेर आएको थिएँ होइन, राम्रै पैसा निकालेर आएको थिएँ मैले। अनि हुन्छ नि राम्रै पैसा भन्दा पनि एउटा आइफोन 8सम्म चाहिँ, आइफोन 8 चाहिँ मैले किन्न सक्ने भएको थिएँ। आइफोन 8 प्लस त्यो आइफोन 8 त्यो पनि सेकेन्ड ह्यान्ड माल, त्यति चाहिँ मैले पैसा युट्युबबाट कमाएँ हुन्छ नि। कमाएँ पछाडि चाहिँ अनि मैले चाहिँ अनि हुन्छ नि अब त्यही सेकेन्ड ह्यान्डै भए पनि आइफोनै किन्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। अनि स्टोरीमा हुन्छ नि, स्टोरीमा मैले हाल्न, स्टोरीमा चाहिँ मैले अब यो फोन किन्ने है भनेर मैले कि ड्रिम के भनेर हालेको थिएँ। हाल्ने बित्तिकै मलाई बाहिरबाट भिडियो मन पराउने मान्छेहरूले चाहिँ मलाई डोनेट गरिदियो क्या। म्याक्सिमम् हुन्छ नि आइफोन मसँग 13 किन्ने पैसा आइदिरहेको क्या, मसँग 30,000 थियो होला, अरू 13 किन्ने पैसा पड्काइदिरहेको क्या मान्छेहरूले। अरे रहन म त्यस्तो भयो, मलाई त मनैदेखिको खुसी लाग्यो क्या हुन्छ नि। बाहिरको मान्छेहरूले पनि मोटिभेट गर भाइ, जस्तो छौ त्यस्तै रह भन्यो होइन। म त्यस्तै तरिकाले भिडियो बनाउँदा बनाउँदै होइन, बनाउँदा बनाउँदै अनि आइफोन पछाडि चाहिँ हुन्छ नि, आइफोन पछाडि चाहिँ अनि मेरो बाबा 1 लाखको आइफोन किनेर ए अनि छरछिमेकहरू यताउतिले आफन्तहरूले सुनाइसक्यो। मेरो आफन्तहरूले त मेरो यसो हेरिरहन्थ्यो नि त, अनि आफन्तहरूले चाहिँ मेरो सुनाइसक्यो, ए तपाईँको छोरा त 1 लाखको फोन किनेछ नि त भनेर मलाई आइफोन 11 किनेछ नि 1 लाखको फोन भनेर भन्दाखेरि मेरो बस कहाँ ल्याबाट ल्यायो पैसा भने युट्युबबाट कमाएर हँ भनेर मलाई सोध्यो। छामी छामी मेरो बाउले चाहिँ मेरो त्यो आइफोन 11 चाहिँ हुन्छ नि छामी छामी हिँड्यो, के रहेछ यो यहाँ ऊ भनेर मलाई पुरा हुन्छ नि छामी छामी हिँड्यो। अँ तैँले कहाँबाट ल्याएछ भन् त, अनि भिडियो देख्यो, भिडियोमा 1 लाख रुपियाँ तैँले कमाएको हो अँ। अनि मैले भने अँ मैले यो युट्युबबाटै कमाएको भने ए मेरो बाउले हुन्छ नि गाउँै हल्ला गरिदिरहेको क्या, मेरो बाउले त खुसीले क्या हुन्छ नि हो र वाला क्या हुन्छ नि। अनि मैले अनि बाउको त्यस पछाडि त साइकल चलाइमा हुँदैन, मोटरसाइकल पनि नदिने मान्छे हुन्छ नि, त्योभन्दा अगाडि मलाई मोटरसाइकल छुन नदिने मान्छे आफू बुढो बाउ नै भेले साइकलमा हिँड्दिने क्या, मलाई चाबी दिएर त बाइकमा जा, म भेले साइकलमा जान्छु भनेर मलाई हुन्छ नि बाउै भेले साइकलमा चढ्नु थालिदिरहेको क्या। म त सपोर्टै भनेको हुन्छ नि, गरेर देखाउनु पर्दो रहेछ नि होइन। केही हुन्छ नि बाउआमा भनेको बाउआमाले जबसम्म हुन्छ नि, जबसम्म मान्छेले गर्दैन होइन, बाउलाई मान्छेले गरेर देखाउँदैन तबसम्म चाहिँ बाउआमालाई आशै हुँदैन रहेछ क्या। त्यस पछाडि तपाईँ 1000 कमाउनु न, तपाईँ 1000 कमाउनु होइन, 1000 कमाएर ल्याएर दिनु तपाईँको बाउलाई, तपाईँको बाउले ऋण खोजेर भए पनि तपाईँलाई 1 लाख तपाईँको लागि केही नसोधिकन दिन्छ क्या। त्यो चाहिँ रहेछ भन्ने मैले थाहा पाएँ होइन। हुन त मैले पैसा दिइनँ, बस पैसा कमाएर मैले गरेको छु भनेर देखाइदिएँ कि मैले चाहिँ गरेको छु, मैले किनेँ है, मैले पैसा चाहिँ कमाइरहेको छु, घरमा कसैलाई नदिए पनि भन्ने चाहिँ मैले देखाइदिएँ मेरो बाउलाई। अनि मेरो बाउ बडो खुसी भयो। त्यस पछाडि त मेरो बाउले त मलाई बहुत सपोर्ट गर्नु थाल्यो। मेरो बाउ मेरो बिग फ्यान हुन थाल्यो क्या, भिडियो हेरेको हेरेकै हुन्छ नि मेरो बाउलाई नि एडिक्ट भयो क्या हुन्छ नि, बब्बाल मजा आउँछ अरे क्या मेरो बाउलाई नि, सुट्टा सुट्टा। अनि मैले सुट्टाहरू चाहिँ भन्न छोडिदिरहेको थिएँ। त अब हुन्छ नि छाडा कुराहरू हल्का बोल्न छोडिदिरहेको थिएँ कि मेरो बाउलाई मजा आएन र क्या त्यो हुन्छ नि छाडो कुरा हल्का यसो ठाउँ ठाउँमा त चिप्ल्याउनु पर्छ नि त हौ मुखहरू हुन्छ नि। त्यसो दिन थाल्नु ए दुनियाँ छोडिदिएँ मैले, सबै कुरा छोडिदिएँ, भ्लगिङ मलाई कसैको बाल छैन, हुन्छ नि। हो म राम्रो तरिकाले बोल्छु हुन्छ नि, दुनियाँले मलाई हुन्छ नि यो त मुला खाते जस्तो भिडियो बनाएको यहाँ आऊ भनेर भन्छ नि, त्यसको चाहिँ मलाई कुनै पनि बाल छैन क्या, बाल छ मलाई होइन, मलाई गर्नेलाई म गर्छु पनि, म सबैलाई रेस्पेक्ट तरिकाले बोल्ने खालको मान्छे होइन बोल्दाखेरि। तर हुन्छ नि मान्छेहरू चाहिँ यताउति छरछिमेक गरेर कुरा काट्ने या दुनियाँ ए तपाईँको छोरा आएर खातेको छोरा जस्तो भएर खाते जस्तो भएर मलाई त्यसमा कुनै पनि मैले बाहिरको बारेमा केही पनि सोचिनँ, आफ्नै तरिकाले भिडियो बनाइदिएँ हुने छाडो कुरा बोल्थेँ म हुन्छ नि। यस्तो गरेर हिँड्दाखेरि चाहिँ आफ्नो तरिकाले म छाडो कुरा बोल्थेँ होला, कुनै टाइममा बोल्दा बोल्दै मैले भन्दा भन्दै मेरो छाडो कुरा निस्किन्थ्यो मुखबाट होइन, बोल्दा बोल्दै मैले छाडो कुरा मैले स्टोरीहरू भन्दाखेरि कुनै पनि टाइममा छाडा कुरा निस्किन्थ्यो। त्यसबाट मजा हुन थाल्यो त्यो छाडा कुराहरूमा पनि होइन। अनि त्यसलाई नै मैले बिस्तारो चेन्ज पनि गर्दै गएँ, कुनै ठाउँमा त्यो नराम्रो पनि हुन गयो हो, मैले त्यसबाट धेरै हेट पाएँ होइन। अनि पैसा कमाउँदै गएँ, पैसा कमाउँदै गएँ म चाहिँ। अनि पहिले चाहिँ काठमाडौँमा 7000 सब्सक्राइबरमा आएको मान्छे, अनि 7000 सब्सक्राइबर पुगे पछाडि आएको मान्छे एक महिना पछाडि आउँदाखेरि मेरो 1 लाख सब्सक्राइबर भयो कि। अनि मैले 1 लाख नपुगिकन आउँदै आउँदैन भन्ने मान्छे 1 लाख जब पुग्यो 1,29,000मा चाहिँ म 1,29,000मा चाहिँ मैले एक महिनामा मैले कटाएर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आए पछाडि मैले डुलेँ, यहाँ सबै सेलिब्रेटीहरू दाइहरूलाई हुन्छ नि युट्युबरहरूलाई मैले भेटेँ, आफूले आफूलाई खतरा महसुस गरेँ। गरे पछाडि मेरो हुन्छ नि म आफूले आफूलाई चाहिँ मैले हुन्छ नि म चाहिँ खतरा हो है, मैले राम्रो गर्दैछु भनेर मैले आफूले आफूलाई हुने भयो क्या। म सोच्दै आफूले आफूलाई खतरा सोच्दै गएँ, सोच्दै सोच्दाखेरि अनि अहिले जे होस् राम्रो भइरहेछ। अनि अहिलेको मैले हुन्छ नि रिसेन्टली भिडियो एउटा मैले हालेँ पछाडि एउटा बाइकको मेन भनेको चाहिँ मेरो के थियो भने जब मेरो एउटा भिडियो बुस्ट भयो नि, बुस्ट भए पछाडि मेरो एउटै फ्लोमा गयो, मतलब हुन्छ नि माथिको माथि मात्र क्या, भ्युज बढ्दै बढ्दै मात्र गयो क्या, हुन्छ नि बढ्दै बढ्दै गयो। अहिलेसम्म मेरो अहिले पनि घटाएको छैन, एउटा भिडियोमा त मेरो सायद होइन मिलियनै पुगि नै सक्यो एउटा भिडियो बाइक किनेको भिडियोमा होइन। किनेको मैले त्यो कमाएर किनेको थिएँ नि त, युट्युबमा मान्छेहरूले हुन्छ नि मैले आफ्नै पैसाले कमाएर किनेको हो होइन, मिहिनेत गरेँ मुला 2-3 वर्ष मैले धेरै मिहिनेत गरेर किनेँ होइन। मलाई त्यो बाइक किन्दाखेरि मलाई खुसी थियो, मेरो खुसी थियो र मेरो अडियन्स हुन्छ नि जसले चाहिँ मलाई यस्तो मन परायो यार, मैले यति एक्सपेक्ट गरेको थिइनँ कि यार म यो हुन्छ नि मेरो यत्रो धेरै सब्सक्राइब हुन्छ, म पनि यस्तो हुन्छु, म पनि आफ्नै पैसाले बाइक चढ्छु। अरे म आइफोन 13 प्रो म्याक्स लिएको छु मैले, त्यो त मैले जिन्दगीमा सोचेको थिइनँ साल आइफोन लिनुलाई त मलाई त 1 वर्ष काम गर्नुपर्छ भन्ने भयो। त धन्न मैले अहिले चाहिँ सब यो, तर यो क्रेडिट भनेको सब अडियन्सलाई जान्छ होइन। अडियन्स कस्तो यार मलाई होइन अहिले पनि हुन्छ नि मेरो अडियन्स कस्तो माया लाग्छ क्या हुन्छ नि, यो आफ्नै फ्यामिली जस्तो अरे कि अरे उनीहरूले नै बनाएको। त्यसैले म भिडियोमा जहिले पनि म अडियन्सलाई म जहिले पनि रेस्पेक्ट गर्छु होइन, किनकि त्यो मान्छेले चाहिँ मलाई हुन्छ नि कस्तो गरेर म होइन एउटा मुला अरे 5 लाख चढ्ने, 5 लाख चढ्ने औकातको मान्छे होइन नि खास भन्नुपर्दा, जे होस् मलाई बनाइदिनु भयो होइन, त्यही खुसी लाग्छ मलाई। अहिले अडियन्सहरूलाई एकदमै एकदम धेरै धन्यवाद र रेस्पेक्ट दिन चाहन्छु म होइन। हुन्छ नि मैले सानोतिनो कुराहरूलाई पनि इग्नोर गरिदिनु भयो तपाईँहरूले होइन। हुन्छ नि अब छाडा कुराहरू बोलेको थिएँ मैले, अबको दिनहरूमा त्यस्तो छाडा कुरा कुनै पनि बोल्नेवाला पनि छैन होइन, बोल्दिनँ पनि म। अब कुनै बेला मुख चिप्ल्यो भने त्यसलाई कम्प्रोमाइज गरिदिनु होला, किनकि चिप्लिन्छ रियल लाइफमा चिप्लिन्छ अलिअलि हुन्छ नि। जाँड खाइरहेको बेला जाँड नखाएको बेला पनि कहिलेकाहीँ ए चिचिन्डा घिरोला घरिघरि गइहाल्छ होइन, त्यो हुन्छ, त्यो कुराहरूमा मलाई इग्नोर गरिदिनु होला। र अझै यस्तै गरेर माया गरिदिइराख्नु भयो भने देश खाइदिनुपर्छ गाइज। Thank you.